Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, भदौ 23 र 24 गतेको जेन्जी विद्रोहले देशमा नयाँ परिस्थिति ल्याइदिएको छ। विशेष गरी मुख्य राजनीतिक पार्टीहरूलाई अबको बाटो के भन्ने प्रश्न उठाइदिएको छ। पार्टीभित्र अहिले हालको अवस्थामा नेकपा एमाले महाधिवेशन तोकेर गएको छ। एकीकृत नेकपा माओवादीले पनि, माओवादी केन्द्रले पनि पार्टीको महाधिवेशन तोकेर गएको छ। तर यद्यपि त्यसभित्र ससाना वाम घटकहरूलाई पनि समेटेर अगाडि बढेकाले अब महाधिवेशन के भन्ने प्रश्न पनि उठ्ला। तर नेकपा एमाले भने मक्सिरको अन्तिम साता महाधिवेशन तोकेर गइसकेको अवस्थामा अब कस्तो रूपमा महाधिवेशन गर्ला अनि जेन्जी विद्रोहमा जसरी पार्टीभित्र पुस्तान्तरण हुनुपर्दछ, नेतृत्व हस्तान्तरण हुनुपर्छ भन्ने ढङ्गले आवाज उठेको भनेर व्यापक रूपमा प्रचार प्रसार गरिँदैछ, त्यो पार्टीभित्र कसरी आउला महाधिवेशन पछाडि? पार्टीभित्र देखिएको अहिले एक पक्षले जसरी हुन्छ अब नेतृत्व हस्तान्तरण गर्नुपर्दछ अथवा पुस्तान्तरणमा जानुपर्दछ भनिराखेको छ भने एउटा पक्ष अहिलेकै नेतृत्वलाई स्वीकार गरेर अगाडि बढ्नुपर्छ भनिराखेको छ। अनि फागुन 21 गते घोषित भएको चुनाव नेकपा एमाले औपचारिक रूपमा नै भाग नलिने भनेर भनिराखेको छ। के लोकतान्त्रिक दलले चुनावमा भाग नलिने भनेर भनिराख्दा जनताप्रति कस्तो सन्देश जाला? यी विषयमा आज कुराकानी गर्नको लागि हामीसँग नेकपा एमालेका पोलिट ब्युरो सदस्य आनन्द पोखरेल हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद सुरेशजी, राम्रो छु।
आराम हुनुहुन्छ? जेन्जी आन्दोलनपछि सम्भवतः तपाईँ पहिलोपटक टेलिभिजन अन्तर्वार्तामा देखिँदै हुनुहुन्छ, ठिक बोले?
ठिकै भन्नुभयो तपाईँले।
झन्डै यो 2 महिनाको अवधिमा जेन्जी आन्दोलन जसरी 23 र 24 गते एउटा आयो, त्यो बेलामा नेपालको राजनीतिक संस्कृति, दलहरूको सामाजिक जवाफदेहिताको कुराहरू उठाइएको थियो। त्यसलाई अहिले त्यसले चुनौती सिर्जना गर्ने हो भनेर मान्नुभएको छ कि त्यसले होइन दलहरूलाई एउटा बाटोमा चाहिँ एउटा नयाँ चाहिँ अवसर पनि दिन खोजेको थियो भनेर मान्न सकिन्छ?
अब पहिलो प्रश्न तपाईँले जेन्जी आन्दोलनपछि आज आउँदै हुनुहुन्छ भन्नुभयो, स्वाभाविक हो। जेन्जीको नाममा मेरो घरमा आग लाग्ने भयो, म बासविहीन भएँ र यति बेरसम्म मैले बासलाई पुनर्निर्माण गर्नुपर्ने चुनौती थियो। अब करिब बास पुनर्निर्माणको चरण सकिएको छ। म जेन्जीले आगो लगाएको घरमा पुनः प्रवेश गरेको छु।
कस्तो लाग्दो त्यो घरभित्र आगो लागेको घरभित्र फेरि पुनर्निर्माण गरेर पस्दा कस्तो अनुभूति हुँदो रहेछ? अलिकति त्यतापट्टि जाउँ न एकपटक।
अनुभूतिको कुरा भन्दा पनि म मेरो घरमा आगो लाग्छ भन्ने मेरो दिमागमै थिएन। मान्छेहरूले फोन गरेर तेरा नै आउँदैछन् है भनेर भन्थ्यो। म किन आउने, के को लागि आउने, मैले के अपराध गरेको छु, न राष्ट्रिय रूपमा न लोकल रूपमा मैले केही गरेको छैन।
तपाईँ एउटा पार्टीको नेता हुनुहुन्थ्यो नि त,
र अनि मेरो राजनीति मात्रै गरेको थिएँ, मैले वैचारिक सङ्घर्ष गरेको थिएँ, मार्क्सवाद लेनिनवादको पक्ष पोषण गरेको थिएँ, जबजको पक्ष पोषण गरेको थिएँ, जो जसले बदमासी र अपराध गर्छन् त्यसको बारेमा कडा साथ बोलेको थिएँ र आलोचना गरेको थिएँ, टीका टिप्पणी गरेको थिएँ। मैले राजतन्त्रको आलोचना गरेको थिएँ, किताब निकाल्ने त्यसैमा केन्द्रित थियो।
थियो
प्रसाईको अराजकता गतिविधिको आलोचना गरेको थिएँ, बालेनजीको अराजकता गतिविधिको बारेमा आलोचना गरेको थिएँ। उहाँले जे काठमाडौँ महानगरपालिकाले जे गर्नुहुन्थ्यो त्यो जनता र महानगरपालिकाको हितमा छैन भनेर मैले त्यसको प्रतिवाद गरेको थिएँ। मैले यी तिनवटा कुरा गरेको थिएँ। त्यही तिनवटा कुरा गरे बापत मेरो घरमा आग लागेको भएको भन्ने मैले ठाने। र आगो लाग्दै गर्दाखेरि मैले के अनुभूति गरेँ भने जो यो जेन्जीको नाममा जुन खालको अराजकता र आतङ्कको एउटा सिर्जना भयो, सबै संरचना ध्वस्त भए। ध्वस्त भइसकेपछि सतहमा के आए पनि यो आन्दोलन बाह्य शक्तिबाट परिचालित छ। यहाँका चाहिँ निमित्त पात्र मात्रै हुन् र विद्यार्थीहरूले जुन 23 गतेको आन्दोलन गरे र उनीहरूले 2 बजेपछि आन्दोलन सकियो भनेर घोषणा गरिसकेपछि जुन खालको घुसपेट भयो र स्कुलका ड्रेस लगाएका विद्यार्थीहरूलाई चाहिँ ढाल बनाएर जुन खालको घटना भयो, त्यस घटनापछि मैले हिजो सामन्तवाद, दलनौकशाही, पुँजीवाद र साम्राज्यवादको विरुद्धमा आन्दोलन गर्नुपर्छ भने कम्युनिस्ट पार्टीमा लागेको थिएँ। अहिले पनि त्यसैको विरुद्ध मैले आन्दोलन गरेको रहेछु, त्यही शक्ति हामीलाई दबाउन आएको रहेछ भनेर मलाई चाहिँ कम्तीमा फेरि पनि राष्ट्र, जनता, कम्युनिस्ट आन्दोलनप्रति केही योगदान गर्न सक्ने अवसर फेरि पनि प्राप्त भएको मलाई त खुसी नै भयो, बेखुसी भयो।
होइन, तपाईँ त मैले चुनौतीको अवसर भनेर भन्दाखेरि तपाईँले त अवसर भन्नुभयो, तर अलिकति गहिरेर त्यहाँ हेऱ्यो भने आफ्नै पार्टीको अध्यक्षको नेतृत्वमा सरकार थियो। अब तपाईँहरूले चाहिँ अहिले त्यो गोली लगाएर चाहिँ स्कुलका ड्रेसका विद्यार्थीहरू झरिराख्दा दुःख लागेको छ भन्दाखेरि अलिकति भित्रभित्र चाहिँ आफ्नै पार्टीको सरकार हुँदाखेरि यस्तो चाहिँ नरसंहार मचियो भनेर आत्मग्लानी चाहिँ हुँदो रहेछ।
सबै विद्यार्थीहरू मरे। मैले 23 गतेको घटनामा मैले श्रद्धाञ्जली व्यक्त गर्दै मृतकहरूलाई शहीद घोषणा र घाइतेहरूलाई उपचारको व्यवस्था गर्न र क्षतिपूर्ति र राहत प्रदान गर्न भनेर मैले लेखेको थिएँ। त्यस कारण स्वाभाविक रूपमा मान्छे मर्नु, कहिल्यै नानीहरू मर्नु, हामी पनि विद्यार्थी आन्दोलनमा सङ्घर्ष गरेर जेल परेका मान्छे हौँ, त्यसप्रति हाम्रो सहानुभूति छ र थियो। र त्यसपछि जुन खालको त्यसैको जगमा टेकेर जुन अन्तर्राष्ट्रिय प्रतिक्रियावादीहरूले, त्यसका नेपाली दलालहरूले जुन खालको घटना घटाए, सिंह रूपमा संविधानप्रति, राष्ट्रप्रति, संविधान के अरे व्यवस्थिका संसदप्रति अथवा संसद हलप्रति र सर्वोच्च अदालतप्रति जुन खालको आक्रमण गरे, त्यो आक्रमण भनेको सफ्ट कु थियो।
नेपाली
त्यो सफ्ट कु भएको कारणले गर्दाखेरि त्यसप्रति घृणा हुने, आक्रोश हुने र ती शक्तिहरूले चाहिँ नेपाली देशभक्तहरूप्रति चाहिँ जुन गरेको अपराधलाई विश्लेषण गर्दाखेरि केपी ओलीलाई पनि त्यो घटना भयो भनेर उहाँमाथि पनि सरकार हुँदा पनि त्यो खालको भयो भने मैले अन्यथा ठानिनँ। किन ठानिनँ भने मैले विगतमा भन्नुहुन्छ कि हुँदैन मलाई थाहा छैन, नेपालको सुरक्षा निकायहरूको, नेपालको राज्यसत्ता कसको हातमा छ भन्ने कुरा चाहिँ बहुत छलफल गर्नुपर्ने हो कि भन्ने मैले अनुभूति गरेँ। किनभने सेना छ, सशस्त्र छ, जनपद छ, आयोगहरू छन्, अदालतहरू छ, सांसदहरू छन्, त्यसको बिचमा पनि राज्य सत्ता कसको हातमा छ, कसरी परिचालित हुन्छन्, त्यो राज्य सत्ता निर्वाचित प्रधानमन्त्रीको हातमा, राष्ट्रपतिको हातमा हुन्छ कि हुँदैन भन्दाखेरि हुँदैन भन्ने खालको स्थिति देखियो।
शस्त्र छ, जनपद छ, त्यो भनेपछि त हाम्रा प्रधानमन्त्रीहरू
त्यसकारण हिजो हामीले 62-63 सालको जनआन्दोलन गरेर पनि राज्य सत्ता चाहिँ जनताको हातमा ल्याउन सकेनछौँ कि भन्ने एउटा मलाई चिन्ता लाग्यो। पहिलो कुरो
भनेपछि तपाईँले अलिकति मैले रोक्न खोजेँ, हिजो तपाईँको पार्टीको अध्यक्षको अन्तर्वार्ता पनि मैले सुनेको थिएँ, हेरेको थिएँ र उहाँको भनाइ तपाईँले भनाइ गर्दा अलिकति हाम्रो राज्य सत्ता नेपाली प्रधानमन्त्रीहरू अथवा त्यो मन्त्री परिषद जो कोही भए तापनि त्यो चाहिँ डमी पात्र मात्रै हो रहेछन् भन्ने कुरो देखिया हो।
होइन, यसो केपी ओली राज्य सत्ताको बागडोर आफूमा लिनुपर्छ भनेर लाग्नुभयो।
यो त गम्भीर विषय होला नि त त्यसो भए।
राष्ट्रिय अन्तर्राष्ट्रिय तागतहरूलाई नेपालको स्वाभिमान र नेपालको माटो र जनताको सार्वभौमिकताको बिचमा गद्दारी गर्नु हुँदैन भनेर लाग्नुभयो। र त्यसमा मैले राम्रो काम गर्छु, राष्ट्रहितको लागि काम गरेको छु, सार्वभौमिकताको लागि काम गर्छु, अखण्डता काम गर्छु, नेपालका सबै षड्यन्त्रहरू नेपालको राष्ट्र, संविधान र सरकारप्रति वफादार र जवाफदेही छन् भन्ने सोझो विश्लेषण भयो। त्यसभित्रको षड्यन्त्रभित्र चाहिँ स्वाभाविक रूपमा उहाँले पनि बुझ्न सक्नु भएन। जुन षड्यन्त्र भएको थियो, जुन ढङ्गले चाहिँ नेपालको सुरक्षा निकायलाई निष्क्रिय बनाउने काम भएको थियो र निष्क्रिय भइदिएका थिए, सबै जसलाई पनि ठुलो ठुलो हेरेर बसेको स्थिति थियो। यो स्थिति भनेको एउटा स्वाभिमान राष्ट्र, नेपाल सेना र सुरक्षा निकायलाई सुहाउने कुरो होइन। हतियारबिन निर्वाचित सत्ता त स्वाभाविक रूपमा उनीहरूकै भरमा चल्नुपर्ने कुरा हो। उनीहरूले चाहिँ असहयोग गरेपछि चल्न सक्ने स्थिति भएन। त्यो असहयोग भएको कारणले गर्दाखेरि यो स्थिति आएको र सरकारलाई असहयोग गर्नु, प्रधानमन्त्रीलाई असहयोग गर्नु भनेको स्वाभाविक रूपमा चाहेर पनि नचाहेर पनि विद्रोह गर्ने, उपरोध गर्ने, आतङ्क गर्ने, आगो लाउने, जलाउने, जेलबाट मान्छे निकाल्ने र न्यायिक सर्वोच्च अदालत, जिल्ला अदालत जलाउने, संसद भवन जलाउने र नेपालको सभ्यता र संस्कृतिलाई नष्ट पार्न सहयोग पुगेन। त्यहाँ यो चिजलाई गम्भीरतापूर्वक विश्लेषण गर्नुपर्छ। आगामी दिनमा राज्य सत्तालाई कसरी निर्वाचित सरकारले आफ्नो माताहतमा राख्नुपर्छ र मान्छेको सिलेक्सनमा कसरी ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ एउटा पाठ सिकाइ हामीलाई भएको छ।
तर त्यो पाठ सँगसँगै अलिकति हेर्दाखेरि युवा पुस्ताहरूको त्यो दिनको एउटा सामाजिक सञ्जालको एउटा कुरा थियो, भ्रष्टाचार नियन्त्रणको कुरा एउटा कुरा थियो होला, अथवा सुशासनको कुरा एउटा थियो। तर मूल रूपमा त्यहाँ हेर्ने हो भने राजनीतिक नेतृत्व र युवा पुस्ता बिचको एउटा विचारको दूरी देखिएको जस्तो देखिन्छ नि, होइन? किनकि उनीहरू चाहिँ हिजो आफ्नो बुवाको पालादेखि जो नेतृत्वलाई मान्दै आएका थिए, आफ्नो पालामा पनि त्यही नेतृत्वसँगै चाहिँ सधैँ त्यहीसँग बसिरहँदाखेरि चाहिँ एउटा दूरी बढ्दै गएको थियो भन्ने कुरा थियो। त्यो दूरी घटाउन कतै पक्षबाट नै त्यो चाहिँ डोरी तानिएन भन्ने ढङ्गले चाहिँ आयो भनेर बुझियो भने चाहिँ के हुन्छ?
अब म नानीहरू, किनभने मेरो छोरा पनि 33 वर्षको भएको छ, जेन्जीभन्दा कटेको छ होइन।
भर्खर जेन्जी कटेको मात्रै भयो।
उसको मनस्थिति पनि त्यही खालको स्थिति होला। विषय कहाँनिर हो भने स्वाभाविक रूपमा पुस्ताको बिचमा ग्याप हुन्छ है, ग्याप छ र आधुनिक प्रविधिले, आधुनिक सूचना साम्राज्यले र यहाँ हाम्रो डिजिटल प्लेटफर्महरूले संसार अत्यन्त सानो भएको छ, अत्यन्त सानो भएको छ, त्यसैभित्र डुबेर हिँड्ने कल्चर बनेको छ।
हुन्छ,
र मैले के देखेको छु भने हाम्रा युवा पुस्तालाई डिजिटल्ली र पुँजीवादी व्यक्तिवादी चिन्तन त्यसले पार्ने प्रभावले चाहिँ उसले लिएर गएछ युवाहरूको मनस्थिति र त्यो युवाहरूको मनस्थितिमा देश राष्ट्र, राष्ट्रभक्ति, देशभक्ति, स्वाभिमान, आफ्नो राष्ट्र र माटोप्रति गौरव चाहिँ बिर्सेछन् र त्यसै चिजलाई चाहिँ केही बाह्य शक्तिहरू, विशेष त पश्चिमा शक्तिहरूले उपयोग गरे।
बाहिर शक्तिले
किनभने स्टुडेन्ट काउन्सिल बनाए, के बनाए, के बनाए भन्ने कुराहरू आएको छन्, कोही बारबारा फाउन्डेसनको कुरा आएको छन्, त्यसका पात्रहरूको कुरा आएका छन्, ती सिधै रूपमा चाहिँ डिप स्टेटबाट चलो भनेर आएका छन्, मलाई त प्रमाण त छैन, चलो भनेर आएका छन्। यी सबै चिजले गर्दाखेरि नेपाल चीन र भारतको बिचमा रहनु, नेपाल भारत र चीन र अमेरिकाको बिचको प्रतिस्पर्धा, राजनीतिक, सामरिक, आर्थिक जुन प्रतिस्पर्धा र त्यसको केन्द्रमा रणनीतिक ठाउँमा हामी रहनु र नेपालमा चाहेर नचाहे पनि रियर अर्थ होइन, रियर अर्थको सम्भावना पनि त्यत्तिकै रहनु, यी सबै चिजले गर्दाखेरि नेपाललाई एउटा रणनीतिक ढङ्गले आफ्नो कब्जामा लिने सोच डिप स्टेटले बनाएको हो। त्यसको लागि चाहिँ लामो समयदेखि खम्पा विद्रोह गरेर बसेका होइन टिबेटियन शरणार्थीहरू यहाँभित्र रहने र उनीहरूले चाहिँ मेरो देश मेरो राष्ट्र भन्दै हिँड्नु जस्ता कुराहरूले गर्दाखेरि हाम्रो सार्वभौमिकतामाथि सिधै मानसिक रूपमा मात्रै होइन र साङ्घातिक रूपमा हमला गर्न लाग्ने तत्त्वहरू आएछन्।
बसेका तिब्बती नारा लगाउँदै हिँड्नु, जुलुसमा आउनु
यो तत्त्वहरूको षड्यन्त्रलाई बुझ्न नसक्नु हाम्रो कमजोरी हो। म युवा पुस्ताहरूको बारेमा त अहिले पनि युवा पुस्ताहरू सडकमा छन्, आन्दोलन छन्, 23 गते आन्दोलन गर्ने युवा पुस्ताहरू अहिले पनि आफ्ना कुराहरू राखिरहेका छन्, तर उनीहरू कहिले पनि राष्ट्रको विरुद्धमा बोलेका छैनन्, संविधानको विरुद्धमा बोलेका छैनन्, गणतन्त्रको विरुद्धमा बोलेका छैनन्, केही प्रायोजित मान्छे जस्तै। त्यस कारण त्यो युवा पुस्तालाई हामीले टिचिङ गर्न नसक्नु चाहिँ हाम्रो कमजोरी हो। र युवा पुस्ताले जे मुद्दा उठाएका थिए त्यो मुद्दा, यो मुद्दा भनेको अहिले जेन्जीले उठाएको मुद्दा मात्र होइन। हिजो कम्युनिस्ट पार्टीको स्थापना कालदेखि ती मुद्दा पुष्पलालले उठाउनु भएको थियो, भ्रष्टाचारको विरुद्ध, कुशासनको विरुद्ध होइन, सामाजिक न्यायको पक्षमा र जीविकाको पक्षमा, श्रम शोषणको पक्षमा स्वाभाविक रूपमा हिजो 2006 सालदेखि पुष्पलालले उठाउनु भएको थियो। अहिले हामी संसदीय राज्य व्यवस्थाभित्र सरकारमा गएर पनि ती मुद्दा ओझेलमा परे। अहिले जेन्जी पुस्ताले त्यसलाई हाइलाइट गरिदियो। त्यो हाइलाइट गरेको कारणले गर्दा हामीलाई ती हिजोका हाम्रा उठाएका मुद्दाहरूलाई सम्झना गराइदियो र अब ती मुद्दा, त्यसैले हामीले यो मुद्दा जायज भनेर किन भन्यो भने हाम्रै मुद्दा थिए, हामीले बिर्सेका थियौँ अथवा त्यसलाई सम्बोधन गर्न सकेका थिएनौँ, त्यो चाहिँ हाम्रो कमी हो। त्यस कारण जेन्जीले उठाएका मुद्दाहरू सही छन् भनेर हामीले त्यसमा नै भनेको। तर यी मुद्दा कम्युनिस्ट आन्दोलनभित्रकै मुद्दा थिए। त्यस कारण अहिले हाम्रा ती पुराना मुद्दाहरू जुन थातिरहेका थिए अथवा उठाउन सकेको थिएन, अहिले उठायौँ। त्यस अब जेन्जीहरूले पनि आफ्नो लक्ष्य पुरा गर्नलाई कम्युनिस्ट पार्टीमा लाग्नुपर्ने अहिलेको वर्तमान स्थिति आएको छ। त्यही मैले त आह्वान गर्छु जेन्जी पुस्तालाई, तपाईँहरूको मागहरू अब कुनै लहरमा अथवा कसैको बहकाउमा तपाईँहरूको माथिको पवित्र मनमाथिको चाहिँ अलिक गरेको बलात्कारलाई हेरेर होइन, कम्तीमा एउटा सामाजिक न्याय स्थापना गर्नको लागि सुशासन र भ्रष्टाचार रहित मुलुक बनाउनको लागि त स्वाभाविक रूपमा कम्युनिस्ट पार्टीभित्र आएर चाहिँ अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो।
तपाईँको अहिलेको कुरालाई नै के देखायो भन्दाखेरि नेपालको हालको सङ्कट भनेको चाहिँ नेतृत्वको अलिकति सबै विचार गरेर सोच्न सक्ने अथवा विदेशीहरू खेलिरहेको पनि बुझ्न सक्ने असफलता हो भन्ने एउटा देखियो। त्यो मात्रै हो कि हामीभित्र भइराखेको संस्थागत संरचनाहरूको कमजोरी पनि हो त?
तपाईँले भन्नु दुईटै कुरा हो। संस्था कमजोरी थिएनन् भनेर भन्दिनँ म है। हामीले काम गर्दाखेरि हाम्रा कमजोरी थिएनन् पनि भन्दिनँ म, कमजोरी थिए। बिना कमजोरी त जनता विद्रोहमा उठ्दैनन् नि हो।
उठ्दैन थिए,
कमजोरीको कारणले गर्दा जनताको असन्तुष्टिको जगमा खेल्ने मौका पाए। समय मात्रै 24 गतेलाई बनाइयो, 23 गतेको उसभित्र यसमा एउटाले मात्रै खेले भन्दिनँ म, किन हाम्रो भू जटिलता, सामाजिक सम्बन्ध आदि इत्यादि कारणले गर्दा शक्ति राष्ट्रको प्रतिस्पर्धा कसैले ठान्छ छिमेकी राष्ट्रहरूमा चाहिँ संयुक्त राष्ट्रसङ्घमा पनि मै हुँ, अन्य भने पनि मै हुँ, मभन्दा अरू आउनु हुँदैन भन्ने एउटा तागत पनि छ हामीसँग हो।
भन्दैन। छ हो
र हामीसँग सिमानामा विवाद पनि छ, त्यो तागत पनि छ।
छ
त्यो तागतलाई पनि क्रस हुने गरी अर्को तागत आइदियो।
अहिले त म के देख्छु भने हाम्रो लडाइँभन्दा पनि ती तागतहरू बिचको चाहिँ बेसी लडाइँ देख्छु म है।
बेसी लडाइँ
त्यहाँदेखि सरकारलाई पनि कसले आफ्नो बनाउने कसले आफ्नो नबनाउने भनेर तानातानको स्थिति मैले देखेको छु।
देखिएको छ।
त्यसैले के हो भने यो जेन्जी विद्रोह अथवा आन्दोलन जे भन्नुहुन्छ, 23 गतेको आन्दोलनलाई सम्मान गर्दै, 23 गतेका शहीदहरूलाई सम्मान गर्दै र म 24 गते जुन खालको क्रियाकलाप भयो यो जेन्जी आन्दोलन थिएन, विदेशी साम्राज्यवाद र विस्तारवादको संयुक्त घोषित रूपमा हाम्रो मुलुक र हाम्रो अस्मिताको प्रहार थियो। त्यसलाई आलोचना गरिनुपर्छ, त्यसलाई खण्डन गर्नुपर्छ, त्यसलाई दोषी करार गर्नुपर्छ, त्यसलाई अपराधी करार गरेर कानुनको दायरामा ल्याउनुपर्छ। आजको आवश्यकतै हो। अब यो सरकारले के गर्छ गर्दैन, यो उमेरको कुरा छोडिदिनुहोस् सुरेशजी, किन उमेरको प्रश्नै भएन। जेन्जीको नाममा सरकार त 70 कटेकै मान्छे छन्, त्यसमा अहिले नेतृत्व गरेको
मान्छे छन्, जेन्जीको प्रति त जम्मा एकजना भर्खर गराइएको छ त्यो पनि
है, त्यसमा जेन्जी हुने कि होइन, हिजो कहाँ थियो त्यो आफ्नो ठाउँको कुरा हो। अहिले अपर्च्युनिटी कस्ट पाएका छन् केही मान्छेहरूले, हो, अपर्च्युनिटी कस्ट पाएका छन्, त्यति मात्रै हो।
हो,
त्यो कहिलेकाहीँ त्यस्तो हुन्छ नै। त्यसले गर्दाखेरि पुस्ताको कुरा रहेन। अब फेरि पनि फर्केर नीति, सिद्धान्त, विचार, कार्यक्रम, सोच, जनताको जीविका, सुशासन, भ्रष्टाचारको विरुद्ध र सामाजिक न्यायको पक्षमा गोलबन्द गरी ती लक्ष्य प्राप्तिको लागि सबै खालका शत्रुलाई पराजित गरेर सोझो मूल्य जनताको पक्षमा जानुपर्ने आवश्यकता हो। यो आवश्यकता पुरा गर्नलाई अहिले हामीले भनेको जेन्जीहरूले पनि पार्टी बनाएर आओ, फ्रन्ट गरेर आओ, र अहिले के के नौटङ्कीहरू जेन्जीको म नेतृत्व गर्छु भन्ने आउने केही नौटङ्कीहरू हिजो यो मुलुकलाई भ्रष्ट सकेर आउने मान्छेहरू पनि जेन्जीको प्रतिनिधित्व भन्ने अवसर पाउने स्थिति छ। त्यसै कारण यस्ता खालका चिजहरू क्षणिक हुन् र यो मुलुकको नेतृत्व फेरि पनि दलले गर्ने हो, राजनीतिक पार्टीले गर्ने हो, यी जेन्जीहरू पनि पार्टी बनाएर अर्थात् आफूलाई मन परेको दलभित्र आउनुपर्छ।
त्यसको त विकल्प छैन।
जेन्जीहरू पनि अहिले डेमोक्रेटिक जेन्जी, प्रोग्रेसिभ जेन्जी, के जेन्जी भन्दै आइसकेका छन्।
के छ आइसक्यो, किन आखिर त्यो त उमेर समूह, त्यो भित्र पनि पार्टीको विचारको त कहीँ न कहीँ त इन्फ्लुएन्स त हुन्छ नि त्यहाँ नि।
त्यसो विचार त छ। त्यसो भएको कारणले गर्दा यो जेन्जी आन्दोलन, जेन्जी विद्रोहको मुद्दालाई अहिलेको सरकारले अपहरण गर्ने प्रयत्न गरेछ, खोज्ने प्रयत्न गरेछ, उनीहरूको भावनामाथि खेलबाड गर्ने प्रयत्न गरेछ। दलहरूले इमान्दारितापूर्वक त्यसलाई ठिक ठाउँ लाउन एउटा दबावसम्मको रूपमा भूमिका निर्वाह गर्छ। त्यो पनि अरूले होइन, सुरेशजी। माओवादी त मै जेन्जी हुँ, मेरो आन्दोलन यो समाजवादी क्रान्ति भनेर हामी अभिभावक हौँ, हामी जेन्जीको माग हो।
अभिभावकै हामी हो भनिरहेको छ नि माओवादीले त।
माओवादी नै पनि यो आन्दोलनमा संलग्न थियो, त्यो किन केपी ओलीले एमालेको विरुद्धमा थियो, हो काङ्ग्रेसको एउटा सेक्टर पनि यो आन्दोलनको विरुद्धमा थियो, हो राष्ट्रिय स्वतन्त्र पार्टी पनि यो आन्दोलनको पक्ष थियो, केपी ओलीको विरुद्धमा थियो।
त्यसो त एमालेकै कार्यकर्ताहरू पनि फेला परेको छन् नि त फेरि त्यहाँ।
एमालेका कार्यकर्ता भएर फेला परेको एकजनाको नाम कतै सुन्न आएको छ काठमाडौँ 4 नम्बर क्षेत्रमा, उनले आफ्नो स्पष्टीकरण दिइसकेका छन्। म त्यतातिर धेरै जान्न, म किन भन्दाखेरि कुकुर मर्दैछ भने कुकुर निकाल्न गएको कुकुर मायाले भनेर आइछ।
उहाँको स्पष्टीकरण सुन्यो त्यो पछि आधिकारिक त पछि छानबिनमा थाहा होला।
त्यस कारण यी चिजहरूको बारेमा त्यो उनले गल्ती गरेका छन्, उनले त्यसो लागेका छन्, त्यो प्रमाणित हो भने उनीमाथि कारवाही गर्नुपर्छ। म एमालेको मान्छे भए पनि कारवाही गर्नुपर्छ भनेपछि त्यस कारण अहिले जुम्मै जेन्जीको नाममा जुन खालको केपी ओलीको विरुद्ध हो, म प्रधानमन्त्री हुन्छु भने मुख मिच्याएर बस्नेहरू अहिले महरालाई कारवाही गरेपछि हामी जेन्जीको आन्दोलन समर्थन, जेन्जी सहभागी, हामीमाथि कारवाही भनेर रुँदैछन् उनको सम्पत्तिमाथि छानबिन गर्ने क्रममा। तर हाम्रो पार्टीको नेता केपी शर्मा ओली सम्पत्ति शुद्धिकरण हो कि 7 सालदेखिको कारवाही गरेर आऊ, मलाई कारवाही गरेर देखाऊ भनेर भन्दै हुनुहुन्छ। त्यसै भएको कारणले गर्दा हिजो जेन्जी र भ्रष्टाचारको विरुद्ध कुरा गर्ने मान्छेहरू नै भ्रष्टाचारको उसमा रहने, घरमा सारा पैसा जल्ने स्थिति देखियो। त्यसकारण यो जेन्जीको नाममा फाइदा उठाउने अन्तर्राष्ट्रिय तागत मात्रै छैन, यहाँ नेपालभित्र राजनीतिक दलहरू र अवसरवादीहरू र प्रधानमन्त्रीभन्दा दायाँ बायाँ नदेख्ने तागत चाहिँ स्वाभाविक रूपमा यो जेन्जीमा घुसपेट गरेर यो विध्वंस मचाएको छ भने स्थापित भइसकेको छ।
जस्तो तपाईँको पार्टीमा अरू इलेक्सनको कुरा आयो, अहिले तपाईँहरू भदौमा चाहिँ त्यही जेन्जी आन्दोलनको अगाडि मात्रै भर्खर विधान महाधिवेशन सक्नुभएको थियो। अहिले यो अर्ली इलेक्सन गर्नुपर्ने वास्तविक त्यो बाध्यता चाहिँ अर्ली महाधिवेशन वैचारिक पुनर्संरचनाको लागि हो कि नेतृत्व पुस्तान्तरण वा हस्तान्तरणको लागि हो कि अथवा अझै पनि केपी ओलीकै नेतृत्व शैली चाहिँ पार्टीमा स्थायित्व हुँदैछ, पार्टीलाई त्यसले स्थायित्व प्रदान गर्दैछ र भनेर त्यसलाई अगाडि ल्याउने र नयाँ आउने सोचहरूलाई अझ थिच्न खालको लागि गर्न खोजिएको हो।
अर्ली महाधिवेशन।
त्यो खास के हो?
अब यस्तो प्रचार त म सुन्छु, देख्छु, पत्र पत्रिका थुप्रै मान्छेले भन्छन्, कहिले कतिसम्म भन्छन् भनेदेखि केपी ओली गयो भने 2/3 मेजोरिटी जनसङ्ख्याको पीडा घट्छ भन्ने पनि कोही मान्छे बोल्दैछन्, एउटा प्रलापपूर्ण बोल्दैछन्। अब यो पार्टी बनेको नेपालको राष्ट्रियता, लोकतन्त्र, संविधान र सामाजिक न्यायको लागि हो। यो पार्टी तिनैको समर्थनमा त्यहाँका पार्टी कार्यकर्ता नेतृत्व गर्ने हुन्। केपी ओली अथवा ईश्वर पोखरेल को भन्ने कुरा त्यहाँका पार्टी कार्यकर्ताले फैसला गर्ने कुरा हो।
पोखरेल
यो बाहिरकाको प्रलापले केही अर्थ राख्दैन।
त्यो रिस हामीलाई हुनुपर्ने हो केपी ओलीप्रति, बाहिरकाले रिस गरेर केही पनि अर्थ हुँदैन। पहिलो कुरो यहाँनिर जान्नु पर्यो। त्यहाँदेखि अहिले केपी ओलीलाई गाली गर्नेहरू, चिथोर्नेहरू, चिच्याउनेहरू, धारै हात लाउनेहरू नेकपा एमाले बाहिरका पार्टी गठन गरेर बसेका मान्छेहरू छन्। त्यसैको जगभित्र प्रलाप गरेका छन्। अहिले त बिस्तारै टोन फेरिएको देख्छु। हिजो केपी ओलीको मरेर विरोध गर्नेहरू केपी ओली किन एकजना स्वतन्त्र बुद्धिजीवीले त भने, म धेरै पटक भन्छु, दोहोऱ्याएर भन्छु, केपी ओली राष्ट्रवादी हो, लिपुलेक र कालापानीको मुद्दा उठाए बापत र ऊमाथि यो खालको अपराध भएको छ, ऊ राष्ट्रवादी नेता, त्यो थुप्रै मान्छे देखेका छन् यो जेन्जी आन्दोलनपछि। झन् त्यसमाथिको बाह्य हस्तक्षेपको कुरा एकपछि पोल खुल्दैखेरि ओहो राष्ट्र बचाउने त नेकपा एमाले मात्रै हो कि भन्ने स्थिति पनि तयार भएको छ। त्यसले यसले घाटा मात्रै गरेको छैन, घाटा त गर्यो, सारा विकास निर्माण ठप्प भयो, संरचना ध्वस्त भए, तर एउटा स्थिति स्थापित भएको छ, एउटा खरानीभित्र एउटा चाहिँ कम्तीमा कसी लाग्ने स्थिति पनि तयार भएको छ नेकपा एमाले र नेकपा एमालेको नेतृत्वप्रति। त्यसले गर्दा अहिले पनि अरू त अल्मलिएका छन्, काङ्ग्रेस आफ्नै अरू पार्टीहरू त बिगडी जस्ता छन् सुरेशजी। माओवादी 8वटा दल मिलाउने भन्दै आफ्नै पार्टी फुटेर जाँदैछ, समाजवादी एकता गर्ने भन्दै आफ्नै पार्टी फुटेर जाँदैछ, अनि एक एकजनाको पार्टीमा चाहिँ एकता गरेर 8वटा गणित पुर्याउँदैछन्।
तिनतिर हुँदैछ
बरु काङ्ग्रेसमा चाहिँ आन्तरिक सहमति नभएर महाधिवेशनको डेटको बारेमा छलफल झगडा गरेका छन्।
महाधिवेशन नै कहिले भन्ने कुरा भइरहेको छ।
हामीलाई सुस्पष्ट ढङ्गले केन्द्रीय कमिटीको बैठक राख्यौँ, महाधिवेशनको कार्यतालिका तय, महाधिवेशन कसरी गर्ने योजना बनायौँ, कहिले प्रतिनिधि छाने त्यो पनि तय गरिसकेका छौँ। साथसाथै जनपरिचालन गरेर जनतालाई उत्साह भर्ने र संविधानलाई ट्र्याकमा ल्याउनको लागि, पार्लियामेन्ट पुनर्स्थापनाको लागि कानुनी लडाइँ लड्ने पनि निर्णय गरेर हामी अगाडि आएका छौँ। त्यसो भएको कारणले गर्दा अहिले सुस्पष्ट राजनीतिक आकाशभित्र नेकपा एमाले मात्रै बनी बनाऊ, सङ्गठित, अनुशासित, यो भविष्यको चुनौतीलाई सामना गर्न सक्छ कि भन्ने स्थिति बिस्तारै देखिरहेको छ। यसलाई मैले उज्यालो बाटो मानेको छु। अप्ठ्यारो बिचमा, खरानीको बिचमा पनि यो एउटा सजिलो पक्ष हो, राम्रो पक्ष हो भने मैले ठानेको छु।
जस्तो फागुन 21 मा निर्वाचन घोषणा भइसकेको छ, तपाईँहरूले अब हुन त आफै त्यो बेलामा सरकारमा भइराखेको अथवा नेतृत्व गरिराखेको कारणले गर्दा संसद विघटन जाए जस्तो आफ्नै चाहिँ कारणले गर्दा आन्दोलन उठ्यो भन्ने पनि लाग्यो होला, त्यो चाहिँ फरक कुरा हो। तर त्यो चाहिँ निर्वाचनमा भाग नलिने भनेर भन्ने अनि फेरि सरकारसँग सहभागी त्यो छलफलहरू पनि लिइराख्ने र त्यहाँ पनि प्रष्ट रूपमा कुराहरू नआउने, यो चाहिँ कुरा खासमा किन हो? निर्वाचनमा तपाईँहरू भाग लिने कि नलिने
पहिलो कुरा, हामीले निर्वाचनमा भाग नलिने कहीँ भनेका छैनौँ। नम्बर 1, हामीले भनेको के भने 21 निर्वाचन यो सरकारले गर्दै गर्दैन, निर्वाचन गराउनको लागि यो सरकार बनेकै होइन। यो संविधान र यो पार्लियामेन्टलाई ध्वस्त गर्न, अन्त्य गर्न, अन्तध्वंस गर्न बनेको यो बाह्य ताकतको एउटा प्रवक्ता हो।
भनेको
त्यसो भए यो सरकारलाई, संविधानलाई र राष्ट्र जनतालाई चाहिँ कम्ती लिकमा ल्याउनलाई गरेको होइन। यसले निर्वाचन गराउँदैन, नगर्ने निर्वाचनमा किन बढालिने? बरु संविधानमा लिकमा लाउनु लागि हिजोका सर्वोच्चका भर्डिकहरू पनि छन्, नजिरहरू पनि छन्। संसद पुनर्स्थापनाको बाटो चाहिँ सहज बाटो हो। त्यसले गर्दा मात्रै यो संविधान लिकमा आउँछ र प्रक्रिया अगाडि बढाउन सकिन्छ भनेर भन्यौँ। अर्को कुरा हामीले के भन्यौँ भने ठिक छ, निर्वाचन गराउने हो भने संविधान पुनर्स्थापना गरौँ, जेन्जीहरूका मागलाई सम्बोधन गरौँ र अहिलेको संविधानमा चाहिँ संसदभन्दा बाहिरको मान्छे प्रधानमन्त्री हुन नहुने छ, त्यसलाई हामीले संसदभन्दा बाहिरको मान्छे प्रधानमन्त्री हुन सक्ने स्थिति बनाऊँ, राजनीतिक दलको स्टेक पनि ल्याउँ अनि चुनाव गरौँ भनेर भनेका छौँ।
भन्ने छैन,
अर्को कुरा, यदि म तपाईँकै यही लोकप्रिय मिडिया मार्फत भन्छु, यो सरकारले फागुन 21 गते चुनाव गर्यो भने नेकपा एमाले चुनाव भाग लिन्छ,
गऱ्यो भने लिन्छ।
हुँदै हुँदैन, के लिनु हुँदैन। त्यसपछि पार्लियामेन्ट पुनर्स्थापना
तर अन्य पार्टीहरू त चुनावको लागि तयारी गर्न गइसकेका छन्, तयारी गरिरहेका छन्।
खोइ के गरे? हामीले पनि दल दर्ता गरेका छौँ के अरे, होइन, मतदाताहरूलाई आह्वान गरेका छौँ कम्तीमा सबै कोही मान्छे नछुटुन् भनेर 16 वर्ष पुगेकालाई हो। हामीले जनपरिचालन भनेकै भोलि त्यो निर्वाचन आए पनि त्यसलाई सामना गर्न कार्यकर्ता पुग्दा बिउजानको लागि
खास यो सरकारले फागुन 21 गते चुनाव गराउन नसक्ने कारण चाहिँ के हो त?
सिधै छ, स्पष्ट छ। एक, यो सरकारलाई यो संविधानप्रति भरोसा र विश्वास छैन। यसभित्र अझ अस्थिरता क्रिएसन गर्नको लागि बाहक रूपमा अगाडि आएको हाम्रो आशंका हो। एक,
तर प्रधानमन्त्रीज्यू त अहिले पनि कहिले यो चाहिँ चुनाव गराएर भारी बिछाउँ जस्तो भयो भइरहेको छ भन्नुभएको छ त।
ठिक छ, उहाँले यसो भन्नै पर्छ। दोस्रो कुरा, शान्ति सुरक्षा मेन्टेन गर्न सक्दैन, किनभने प्रहरीको मनोबल उठेको छैन, हात हतियार खोसिएका छन् र थुप्रै अपराधीहरू
जेल बाहिर छन्, जेलभित्रका अपराधीहरू
जेलमा गएका छन्। टिओबी भनेर आतङ्क फैलाउने मान्छेहरू अहिले पनि जेल बाहिर छन् र यही सरकारको संरक्षणभित्र छन्। आगो लगाउनेहरूलाई अहिले पनि मुद्दा दर्ता गरिँदैन।
गरेका छन्,
हो, ती मान्छेलाई पुलिस कहाँ जाँदाखेरि आगो लागेको छ फलाना फलाना भन्दा तिनलाई नाम हटाएर ल्याऊ भनेर अहिले पनि भनेको स्थिति छ। त्यसो भएको कारणले गर्दा यो सरकारले राजनीतिक दललाई सुरक्षा प्रदान गर्न सकेका छैन। किन राजनीतिक दलहरूको काङ्ग्रेस, एमाले, माओवादीको त केही न केही घरहरू जलेका छन्, ध्वस्त भएका छन्, पार्टी कार्यालय ध्वस्त भएका छन्, नष्ट भएका छन्। यो स्थितिमा राजनीतिक दलको पार्टी कार्यालयहरूको व्यवस्थापन भएको छैन, कार्यालय व्यवस्थापन भएको छैन, असुरक्षाको स्थिति छ, घरमा राति सुत्दाखेरि कसो के हुन्छ भन्ने त्राहिमाम स्थिति छ। यो स्थितिमा कसरी चुनाव गराउँछन्? पहिलो चुनाव गराउनलाई चुनावी वातावरण तयार गर्नु पर्यो। वातावरण भनेको पहिलो कुरा प्रहरीको मनोबल उठाउनु पर्यो। हो, दमन गरेको नाममा चाहिँ अहिले प्रहरीको सिङ्गो नेतृत्वलाई निरुत्साहित गर्ने, आयोगले निरुत्साहित गर्ने काम गरेको छ।
गरेको छ,
भएका कैदी बन्दीहरूलाई भित्र ल्याएको छैन, हतियारहरू फिर्ता भएको छैन, हिजो आतङ्क मचाउने टिओबीहरू कारबाहीको घेराभित्र परेका छन् र आगो जलाउनेहरू ध्वस्त गर्ने मान्छे अहिले पनि निर्वाचनमा घुमिरहेका छन्। हिजो पुलिसले पक्राउ गरेका मान्छेलाई पनि सरकारले गृह मन्त्रालयले नपक्राउनु भनेर भन्यो। आयोगले पनि जुन आयोग बनाएको छ निष्पक्ष आयोग, त्यो आयोगले पनि त्यही ढङ्गले चाहिँ अपराधीहरूलाई संरक्षण गर्ने तहमा पुग्यो।
गरिरहेको छ,
यो स्थितिमा दललाई पाखा राखेर अनि हिजो 7 सालको क्रान्ति गर्ने राजतन्त्र हटाउन सक्ने दललाई बाहिर राखेर एउटा मनोवैज्ञानिक चोरी गरेर त्रास सिर्जना गरेर गरेको वातावरणभित्र यो निर्वाचन हुन सक्दैन। दलहरू त आफ्नो फेरि रिभाइभ गरिसके, जनताहरू पनि आफ्नो आफ्नो पार्टीमा गोलबन्द भइसके। हिजो आवेशमा आएर पार्टी छोड्यौँ भन्नेले पनि निवेदन दिँदै हामी आउँछौँ, गल्ती गऱ्यौँ भने फर्किसके भन्दा त्यो स्थिति भइसकेको छ।
फर्किन्छौँ भनेर।
त्यहाँदेखि यो बिचको जुन खालको आपराधिक क्रियाकलाप भयो त्यसको बाघ भएर अहिले सरकार गएको छ। यो सरकारले निर्वाचन गर्न सक्दैन। निर्वाचन गर्यो भने नेकपा एमाले चुनाव भाग लिन्छ।
जस्तो अहिले पार्टीभित्र पनि तपाईँहरूको पार्टीभित्र पुस्तान्तरणको बहस निकै चर्को ढङ्गले चलिरहेको छ। किन पुस्तान्तरण गर्नुपर्छ, भोलि पार्टी सरकारमै जाँदाखेरि पनि त्यहाँ चाहिँ युवा पुस्ताहरू जाने वातावरण बन्नुपर्छ, सधैँ एउटै अनुहार देखिनु हुँदैन भन्ने भइरहेछ। खासमा यो उमेरको जुन जेन्जी भनेर उमेरको हिसाबले चाहिँ यो सोचको कुरा हो कि दृष्टिकोण हो कि कार्यशैली कस्तो खालको चाहिँ हामीले खोजे हो क्या
अब मान्छे जन्मन्छ, जन्मदा होइन उमेर त भइहाल्छ, बढ्दै जान्छ, वृद्ध पनि हुन्छ,
भइहाल्छ एउटा। आज जेन्जी भएको पुस्ता अर्को भोलि अर्को
मर्छ। म हिजो राजनीति गर्दाखेरि, विद्यार्थी आन्दोलन गर्दाखेरि म 14 वर्षको थिएँ। म जेल पर्दाखेरि म 21 वर्षको थिएँ। हो, त्यसपछि म चुनाव लड्दै गर्दाखेरि म 26 वर्षको थिएँ। म पनि जेन्जी नै थिएँ।
जेन्जी थिए,
त्यही
उमेर समूहको अहिलेको उमेर समूहकै हिसाबले
स्पिडमा म छु। वैचारिक, साङ्गठनिक, राजनीतिक ढङ्गले म प्रष्ट रूपमा छु। यो दुनियाँमा विचार त दुईवटा हुन् नि, एउटा पुँजीवादी, एउटा समाजवादी।
बुझ्नुभयो
संसारमा यो दुईवटाभन्दा विचार अरू छैन, अरू त बाई प्रोडक्ट हो।
हो
हो, त्यसो भएको कारणले गर्दा यही दुईवटा विचारले राष्ट्र अन्तर्राष्ट्रिय रूपमा राजनीति चल्ने हो।
गर्नुपर्ने।
नेपालका राजनीतिक दल पनि यिनैको नाममा गठन भएका छन्। कसले के नाम, कसले के तरिका फरक, कार्यशैली फरक भएको कारणले गर्दा त्यसले गर्दाखेरि उमेर समूहको प्रश्न होइन, तर उमेर समूहलाई पनि लिडरसिप गर्न सक्ने हो, उमेर समूहका जायज चासोहरूलाई सम्बोधन गर्न सक्ने र कसैबाट परिचालित भएको स्वतन्त्र माइन्डसेट भएर नेपालको सार्वभौमिकता, अखण्डता, नेपालको चाहिँ स्वत्व र आत्मनिर्भर अर्थतन्त्रको नेतृत्व गर्ने लिडरसिप चाहिन्छ।
जस्तो पछिल्लो समयमा कस्तो देखिराखेको थियो नेपाली राजनीतिमा भने युवा पुस्ताहरू राजनीतिमा त्यति धेरै सक्रिय हुन छोडे भनेर एउटा खालको भाष्य देखिराखेको थियो। त्यो सही थियो कि गलत थियो त अब राजनीतिक पार्टी राजनीति गर्नेहरूले भन्ने कुरा हो। तर आम रूपमा हेर्दाखेरि त हामीले हेर्दाखेरि हिजोका अनेरा सोबीहरू तपाईँहरू त्यही राजनीति गर्दै आउनुभएको थियो। हिजोको दिनमा जुन अनेरा सोबीको क्रेज थियो आज त्यो नहुन छैन जस्तो लाग्छ। हिजो अथवा नेविसङ्घ नै होस् अथवा हिजो तरुण दल अथवा युवा सङ्घ अथवा वाइसिएलको जुन क्रेज थियो युवाहरूको आज त्यो छैन भन्ने। तर अहिलेको यो जेन्जी आन्दोलनले कतै युवाहरूलाई फेरि राजनीतितर्फ अलिकति आकर्षित गराउने खोजेको जस्तो बाटो चाहिँ देख्न सकिन्छ,
त्यो मलाई के लाग्छ भने युवाहरू जस्तो नदीको पानीको छाल हुन्छ नि, अघिल्लो छाललाई पछिल्लो छालले घचेर अगाडि बढाउँछ।
बढाउँछ
यो प्रक्रियाभित्र पनि स्वाभाविक रूपमा युवा पुस्ता भनेको पछिल्लो छाल हो, हामी भनेको अघिल्लो छाल हो।
पछिल्लो छालो
हामीलाई विस्थापन युवा पुस्ताले गर्नुपर्छ। हामी के चाहन्छौँ, युवा पुस्ता विद्यार्थी काउन्सिलको नाममा, डिस्कर्डको नाममा, एलओडीमा गएर गाँजा खाएर हो, अनि रातभरि रक्सी खाएर हो, त्यो तरिकाले हामीलाई विस्थापन गर्न सक्दैनन्, अगाडि बढाउन सक्दैनन्।
त्यसकारण यो निरन्तर प्रक्रिया हो। जसरी पानीको छाल पछिल्लाले अगाडिलाई धकेर अगाडि बढाउँछ, अहिले राजनीतिक, सामाजिक, आर्थिक विकास निर्माण युवा पुस्ताले हामीलाई धकेलेर अगाडि बढाउनु पर्छ। यो सैद्धान्तिक ढङ्गले म यसलाई स्वीकार गर्छु।
मैले अलिकति रोकेँ हो, मैले अलिकति यसमा मैले रोक्न खोजेँ है त एकपटक।
तर त्यो युवा पुस्ता यो कुलतभन्दा, अनावश्यक प्रयोगभन्दा सोझो मनले माटो समातेर अगाडि बढ्दाखेरि हामी नै छोडिदिन्छौँ नि। किन?
मैले भनेकै तपाईँले यो छालले पछाडिको छालले अगाडिलाई धकेल्न पर्ने हो, तर नेपालमा कस्तो भइदियो भने अघिल्लो छाल चाहिँ पछितिर फर्किन खोज्ने र पछिल्लो छालको बहाव अलिकति कम भएर झन् पछाडि स्थिर रूपमा बसिराखेको हो कि भन्ने मैले महसुस चाहिँ त्यस्तो पो भन्न खोजेको त।
होइन, त्यस्तो होइन, त्यस्तो होइन, हुनै सक्दैन, हुन दिनु पनि हुँदैन। दुईवटा कुरा भने हुनै सक्दैन, हुन दिनु पनि हुँदैन हो। तर युवा पुस्ताहरू तयारी भएर आउनु पर्यो। अहिले जेन्जीको नाममा भएको आन्दोलनमा म फरक फरक मत देख्छु नि है।
फरक छ त्यहाँभित्र, किन त्यो एउटा उमेर समूह थियो, एउटा कसै नेतृत्व खासमा नेतृत्व थिएन।
त्यो हामीलाई किनभने हामीलाई माटोलाई, नेपालको संविधानलाई, नेपालको भूगोललाई, नेपालको कल्चरलाई, नेपालको अर्थतन्त्रलाई, नेपालको सभ्यतालाई, नेपालको विकास र परिवर्तनलाई कमसे समान विश्लेषण गर्न सक्ने तागत आउनुपर्छ नि। राज्य व्यवस्था ठिक कि बेठिक म बताइदिन्छु। तपाईँ अहिले दुईवटा मत छन्, कार्यकारिणीको निर्वाचन अथवा संसदको निर्वाचन। केही जेन्जीहरू कार्यकारिणीको निर्वाचन भन्छन्। मलाई डर लाग्छ। मलाई के डर लाग्छ भने यस्तै खालको स्थिति, यस्तै खालको युथहरू, म कसैको नाम लिन्न हो, यस्तै खालको सामाजिक सञ्जालमा अत्यन्त लोकप्रिय भएर चाहिँ लाइक र डिसलाइक गरेर आएको युथहरू संसार के हो, छिमेकी के हो, कूटनैतिक सम्बन्ध के हो, कहाँ हो भन्ने पनि जान्दो रहन्छ नि।
तपाईँले कता लाक्षणिक रूपमा भन्दै हुनुहुन्छ बुझियो,
को जान्दो रहन्छ नि त। ऊ त पुरै मुढो जस्तो, यो दिमाग पनि ठिक ठाउँमा हुँदो रहेछ नि त। मानव भने त सबै कुरालाई बुझ्ने एउटा समग्र सम्पूर्ण चिजको परिपक्व प्रतिष्ठा आउने चिज हो नि।
परिपक्वता
त्यसो भएको कारणले गर्दा अब मलाई चाहिँ के लाग्छ भने पुरानो, तपाईँले पुरानो राजनीतिक दल भने चाहिँ हामीले त्यो पुस्तालाई सिकाउन सकेनौँ, ठिक ठाउँमा ल्याउन सकेनौँ भने चाहिँ म आत्मलोचित हुनु पऱ्यो है, त्यसमा चाहिँ आत्मलोचित हुन्छु।
हुनुपर्छ।
समग्रतामा अहिले कार्यकाल नेपालको जस्तो विशिष्टमा यति धेरै सांसद, यति धेरै सरकारका मान्छे हुँदा त यो खालको विभिन्न तानातान, अन्तर्राष्ट्रिय है तानातान छ र नेपालको पोलिटिक्समा औपनिवेशिक वैचारिक उसले घर गरेर मान्छेलाई आफ्नो आफ्नो तानेका छन्। यीभित्र पार्टीभित्र, दलभित्र अमेरिकाको हो कि भारतको हो कि चिनको हो कि कसको हो कि मान्छेको टोपी मात्रै नेपाली देखिएको स्थिति छ। को कहाँबाट जाहिर खान्छ, कहाँबाट पैसा खाएको स्थिति छ। त्यो स्थिति छ दलभित्रमा पनि। यदि हामीले कार्यकारिणी भयो भनेदेखि एकजना व्यक्तिले यो मुलुक सकिदिन्छ, कार्यकारिणी राष्ट्रपति अथवा कार्यकारी प्रधानमन्त्री पनि एकजना व्यक्तिले सही गर्दाखेरि
तर कुनै बेला तपाईँहरूको पनि भोट माग्ने त्यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्ने त थियो नि, फेरि
हाम्रो थियो राजनीतिक रूपमा हामी त्यसलाई छोड्यौँ संविधान बनाउँदाखेरि। अब यसले ठिक गर्दैन नेपालको परिप्रेक्ष्यमा संसदीय प्रणाली नै आजको स्थितिमा नेपालको जस्तो भू राजनीतिक स्थितिमा संसदीय व्यवस्था भएपछि सबै खालका पार्टीको प्रतिनिधिहरू सबै विचारहरू त्यहाँ आउँछ भने सन्तुलन कायम हुन्छ भन्ने निष्कर्षसहित हामीले भनेको हौँ। त्यसले गर्दा युवा पुस्ताहरूलाई यो कार्यकारिणी भनेपछि पुरै ईश्वरीय तागत हो, राम जस्तै हुन् भन्ने दिमागबाट मुक्त हौँ र यो संसद यो संविधानको रक्षाको लागि लागौँ। अहिले जेन्जीहरूले यो कुरा बुझेको छ, म त खुसी छु। एउटा दुःखद घटनापछि एउटा नयाँ बिहानी आएको छ, यसलाई बिरोल्नको लागि, यसलाई थिचोल गर्न फेरि केही तत्त्वहरू लागिरहेका छन्, त्यो नलागुन् र सङ्घियोस्।
नयाँ बिहानी आएको छ, त्यो नलागुन अब राजनीति सङ्लियोस्, निर्वाचन होस्
र म प्रधानमन्त्री सुशीला कार्कीजीलाई पनि, उहाँ प्रधान न्यायाधीश पनि भएको यही संविधानभित्र, त्यसकारण बहकिने होइन र उहाँको चाहिँ इमान्दारिता भने 6 महिना चुनाव गराउनको लागि हो।
भएको मान्छे
हाम्रा दलहरू त राजनीतिक दलहरू त उनीहरूसँग वार्ता र छलफल गरिसकेका छन्। वातावरण बनाऊ, वातावरणमा चुनावमा जाने हो, नेकपाले चुनाव भाग नलिने भनेकै छैन। हामीले कसरी जाने भन्ने बारेमा प्रश्न मात्रै उठाएका हौँ, कसैलाई भ्रम पर्नुपर्ने कारण छैन। तर मलाई के लाग्छ भने यो एक फागुन 21 चुनाव पनि हुँदैन, त्यसपछि अन्तिम भनेको हामीले उठाएको मुद्दा पार्लियामेन्टको पुनर्स्थापना हो, त्यसपछि मात्रै निर्वाचन हुन्छ।
हुन्छ, त्यसलाई हामी कुर्दै गरौँला। आजको कार्यक्रममा समय दिनुभयो, विचार राख्नु, समय विचार तपाईँको लागि विशेष धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य आनन्द पोखरेल। यो सँगै आजको कार्यक्रम एबिसी वाच यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।